यो। डल्ले खुर्सानीको अचार, सिमी, आलु। कस्तो आउने है साउन्ड? टेरेक, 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 टेरेक। दाल त पुरा धेरै छ। दाल भात लगाएर खाए चाहिँ मजाले कुकर खुडी लगाएर बसिरहनु बाबु। ठुलो पनि छ।
नखानु।
जय किशनले भने जस्तो, गुन्द्रुक ढेँडो पावर 24 आवर भन्छ नि, दाल भात पावर 24 आवर।
डल्लेको अचार।
दाल भात तरकारी भनेको त नि, दाल भात तरकारी नै हो। चाहे नेपालको होस्, चाहे भुटानको होस्, चाहे इन्डियाको होस्, चाहे विश्वको होस्, जहाँ गए पनि दाल भात बिर्सिनु सकिँदैन।
अलिकति खाउँ खाउँ पनि हुन्छ।
हालेन नि। हँ?
भरे खाने चाहिँ खाने हो।
मेरो त रातभरि भुँडी क्याउ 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 गरेर। तिमी त खायो, मकै खाएर छु।
हुन्छ, भुँडी त लाग्दै गर्छ।
10 घन्टा उभिनुपर्छ, किन नखानु? मैले फालेँ अचार।
कुन? म खान्छु यहाँ लाउनु।
नानु यस्तो गर्मीमा त साह्रो पाऱ्यो। टाँसी जस्तो छ, अघि लागेको हो।
पेनमा?
ल साथी हो, हाम्रो यस्तो भिडियोलाई होइन, तपाईँहरूले मन पराउनु भयो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र केही छ भने सुधार गर्नुपर्ने छ भने पनि भनिदिनुहोस्।
सुधार केन्द्र पठाइदिनु भन्नु।
युट्युबलाई सुधार केन्द्र पठाउनु कहाँ मिल्छ? Please, please, please like, comment, subscribe चाहिँ गरिदिनु है साथी हो।